समय मिल्यो भने बस त्यहीँ नआत्तिकन भन्नुभएको छ। हुन्छ दाइ भने मैले। यस्तो छ साथी हो गङ्जाओको यो एकदमै पर्यटकीय हब हो। पारिलो घाम लागेको छ। अहिले जुन चाइनामा फैलिएको भनेको भाइरस भनेको त्यो कुनै प्रोपोगान्डा हुनसक्छ साथीहरू। म अहिले चाइनाको गङ्जाओमै छु। आउनुहोस् त्यसको बारेमा केही जानौँ। यहाँ चाहिँ त्यस्तो चाइनिज सरकारले यस्तो कुनै पनि किसिमको। हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म अहिले चाइनाको गङ्जाओ सहरमा आइसकेको छु। म हिजो नेपाली दूतावासमा पनि गएँ, महावाणिज्य दूतावास जुन चाइनाको गङ्जाओमा अवस्थित छ। मैले एनआरएनको अध्यक्ष उपाध्यक्ष सरहरूलाई पनि भेटेँ। मलाई उहाँहरूले यो बिल्डिङको 13औँ तलामा बस्ने व्यवस्था गरिदिनु भएको छ 3 दिनको लागि। म हिजो उहाँहरूसँग बसेर साँझको खाना पनि खाने अवसर मिल्यो। मैले मेरो यात्राको बारेमा सम्पूर्ण जानकारीहरू मैले उहाँहरूलाई अवगत गराएँ। म यसरी mission the Mount Everest to the Great वालको mission लिएर साइक्लिङ गर्दैछु। मेरो यो यात्राको 5औँ देश हो भनेर मैले उहाँहरूलाई जानकारी पनि गराएँ। उहाँहरूले मलाई विभिन्न क्षेत्रमा सहायता पनि गर्नुभयो, सहयोग पनि गरिराख्नु भएको छ। अब म यहाँ जाँदैछु कोइनुर रेस्टुरेन्टमा, जहाँ नेपाली दाजुभाइहरूको रेस्टुरेन्ट रहेछ। म उहाँ जाँदैछु। त्यहाँ साउबी कि के भन्ने ठाउँ रहेछ, मलाई ठ्याक्कै भन्न चाहिँ आएन। म चाहिँ त्यो रेस्टुरेन्टमा जाँदैछु। त्यहाँ धेरै नेपालीहरू पनि भेट हुनुहुन्छ। म गफ पनि गर्न पाउँछु, मेरो आफ्नो यात्राको उद्देश्यको बारेमा जानकारी पनि दिन पाउँछु भन्ने उद्देश्यले म त्यो रेस्टुरेन्टतर्फ अगाडि बढ्दैछु साथीहरू। यस्तो छ अहिले चाइनाको गङ्जाओको तत्कालीन माहौल, तत्कालीन अवस्था। जनवरीको महिना जाडो छ। आजै भर्खरै चाइनाको तिब्बत एपिसेन्टर भएर भूकम्प पनि गयो। त्यसको धक्का नेपालमा पनि पुगेको छ, काठमाडौँमा पनि पुगेको छ। सम्पूर्ण नेपालीहरूलाई मैले यहीँबाट सुरक्षित रहन आह्वान गर्दछु। म अहिलेसम्म सुरक्षितै छु। भलै भूकम्प चाइनामा गए पनि यो अहिले चाइनाको पूर्वी भाग हो, यो गङ्जाओ पूर्वी क्षेत्र पर्छ। यहाँ त्यस्तो खासै केही भएको छैन, हामीले प्राकम्पन पनि महसुस गरेनौँ। साथीहरू यस्तो छ, चाइनामा इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक बाइकहरू धेरै प्रयोगमा ल्याएको पाइन्छ। यसरी यो हरेक साइकलहरू मोबाइलले स्क्यान गरेर पैसा तिरेर चाहिँ जसले जहाँ पनि पब्लिक, यी सबै पब्लिक साइकलहरू हुन् साथीहरू। यसरी यो स्क्यानिङ हुन्छ यहाँ, यो मोबाइलले स्क्यान गर्ने अनि आफूलाई जान मन लागेको ठाउँमा जाने अनि त्यहाँ राखिदिने, अनि फेरि त्यहाँ अरू साइकल हुन्छ जसले प्रयोग गर्न पनि पाइन्छ। यस्तो छ साथी हो। अब म यहाँबाट माथि जान खोज्दैछु, तर बाटो चाहिँ एकदमै अल्मलिने छ, यहाँ अप्ठ्यारो त्यो छ, बाटो चाहिँ ठ्याक्कै पत्ता लगाउन चाहिँ सकिँदैन। अब म तल रोडबाट यहाँ माथि आइसकेको छु साथी हो। यस्तो हुन्छ, यी साइकल टु व्हिलरलाई चाहिँ यतापट्टिबाट हिँड्ने बाटो हुन्छ, ठुला गाडीहरू त्यताबाट जान्छन्। यो चाइनाको यो गङ्जाओको चाहिँ गङ्जाओ टावर हो, तपाईँहरूले त्यो देख्नुभएको ठुलो टावर। यो प्रमुख पर्यटकीय आकर्षकको रूपमा लिँदो रहेछ गङ्जाओ टावरलाई। म त्यहाँ जाने अवसर पाएको छैन, म गङ्जाओ राम्रोसँग घुम्न पनि पाएको छैन। पश्चिमको एउटा लामिछाने दाई हुनुहुन्छ, बिजु लामिछाने कि के लामिछाने, ठ्याक्कै नाम बिर्सेँ, लामिछाने दाई हुनुहुन्छ। उहाँ फुसानमा बस्नुहुन्छ गङ्जाओको। अनि दाईले मैले अघि कल गरेको थिएँ बिहान, म आउँछु भाइ साँझ पख गङ्जाओ, म घुमाउँला तिमीलाई, समय मिल्यो भने बस त्यहीँ नआत्तिकन भन्नुभएको छ। हुन्छ दाई भने मैले। यस्तो छ साथी हो गङ्जाओको यो एकदमै पर्यटकीय हब हो। पारिलो घाम लागेको छ। आउनुहोस् साथमा मिलेर विपश्यना विश्वयात्रा 2081 सभ्य भव्य तरिकाबाट सफल पारौँ। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण भन्ने मुख्य उद्देश्यको साथ सुरु गरिएको mission the Mount Everest to the Great वालको यात्रा को अन्तिम पडाव, अन्तिम देश, अन्तिम त होइन, म विश्वयात्रामा निस्केको हो, तर यो मेरो मिसनको पहिलो फेजको देश म चाइनामा आइसकेको छु। म यहाँबाट ग्रेट वाल जाने तयारी गरेको छु। भलै मौसम जनवरीको महिना भएको भएर त्यहाँ माइनसमा टेम्परेचर छ अहिले, -8 -10 डिग्री सेल्सियस टेम्परेचर छ ग्रेट वालमा।
तैपनि म जाने प्रयास गर्छु। मेरो देशको झन्डा म ग्रेट वालबाट फरफराउन चाहन्छु। म ग्रेट वालबाट सम्पूर्ण नेपालीहरूलाई चिच्याएर सन्देश दिन चाहन्छु कि गौतम बुद्धले, सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको विपश्यना ध्यान सम्पूर्ण नेपाली, सम्पूर्ण मानव जगतको लागि हो भनेर तपाईँहरूले पनि समय निकालेर 10 दिवसीय विपश्यना ध्यान शिविरको अनुभव लिनको लागि म यहीँबाट प्रेरित गर्दछु। आउनुहोस्, साथमा मिलेर गन्जाओको तत्कालीन अवस्थाको दृश्यको अवलोकन गरौँ। यस्तो छ साथी हो गङ्जाओको तत्कालीन अवस्था। चाइनाको सबै ठाउँमा साइकल यात्रीहरूलाई अथवा टु व्हिलर यात्रीहरूलाई यी यसरी ठुला ठुला बाटोहरूको प्रयोग गरिएको छ। गङ्जाओ लगायत विभिन्न सहरहरूमा पनि, विभिन्न ग्रामीण क्षेत्रहरूमा पनि यहाँ छुट्टै किसिमको एप्लिकेसन छ। यहाँ तपाईँको एक्सप्रेस हाइवे छ, अनि तपाईँको बुलेट ट्रेनका बाटोहरू छन्, अनि एक्सप्रेस रोडहरू छन् जहाँ ठुला बसहरू चल्छन्। फोर व्हिलर मात्र त्यहाँ इन्ट्री गर्न पाइन्छ, टु व्हिलर, मोटरसाइकल अनि साइकलहरूलाई त्यहाँ इन्ट्री छैन। अनि यस्ता किसिमका बाटोहरू हुन्छन् साथीहरू, तपाईँहरू देख्नुभयो मेन हाइवे सबै ठाउँमा यस्ता किसिमका बाटोहरू हुन्छन्, जसले गर्दा साइकल यात्रीहरूलाई एकदमै सहज हुने गर्दछ। आउनुहोस्, साथमा मिलेर गङ्जाओको भिजिट गरौँ, चाइना हेरौँ, नजिकबाट चाइना निहालौँ। नेपालीहरूको बाक्लो बसोबास भएको ठाउँ गन्जाओ सहर, जसलाई बिजनेस हब पनि भनिन्छ। नेपालमा जति पनि सामानहरू जान्छन् सबै यही सहरबाट नै जान्छ। चाइनाका विभिन्न ठाउँबाट, फ्याक्ट्रीबाट सामानहरू कन्टेनरमा प्याक भएर यहाँबाट चाहिँ कन्टेनर, तपाईँको कन्टेनर अलिकता उता समुद्रको अलि टाढा समुद्रको एक्सेस पनि छ, अनि नदी छ, नदीमै पनि आउँछ पानी जहाज। अनि त्यहाँ कन्टेनरमा सामानहरू राखेर समुद्र हुँदै अनि कलकत्ता बन्दरगाह अथवा इन्डियाको कुन चाहिँ बन्दरगाह हुन्छ नजिक पर्ने, त्यो बन्दरगाहमा चाहिँ लिएर गएर धेरैजसो कलकत्ताको बन्दरगाह प्रयोग गर्छन्, किन भन्दा दूरी छोटो पनि पर्न जान्छ। अनि त्यहाँबाट कन्टेनर वीरगन्ज भन्सार हुँदै, विभिन्न भन्सार हुँदै नेपालसम्म पुग्ने गर्छ। त्यसै पनि नेपाल ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि अलिकता नेपालमा सामान पुग्नको लागि अलिकता बाटोको कारणले गर्दाखेरि चाहिँ अलिकता महँगो पर्न गएको हो। आउनु साथमा मिलेर गन्जाओ सहरको भ्रमण गरौँ। यस्तो छ गन्जाओको अहिलेको वास्तविक अवस्था। धेरै नेपाली साथीहरू हुनुहुन्छ यहाँ, धेरै माया दिनुभएको छ मलाई। मैले मेरो यात्रामा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। म अब केही दिन गन्जाओबाट चाहिँ सेन्जेन हुँदै, चाइनाको ग्रामीण एरिया हुँदै म बेजिङतर्फको यात्रामा अगाडि बढ्नेछु। यस्तो छ साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म निरन्तर यात्राकै क्रममा छु, म विश्व यात्रामा निस्किसकेको छु। आज मेरो यात्राको लगभग 90 दिन पुरा भइसकेको छ। म थाइल्यान्डबाट लाओस, कम्बोडिया, भियतनाम हुँदै म चिनसम्म आइपुगेको छु। अब चिनबाट म फिलिपिन्सको यात्रा तय गर्ने योजनामा छु साथीहरू। मेरो युट्युब च्यानल ग्रो नभएको कारणले गर्दा यात्रामा अलिकता आर्थिक समस्या आएको छ। मेरो च्यानल भिजिट गरेर मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सपोर्ट मिल्ने थियो साथीहरू, त्यति गरिदिनु होला। निरन्तर 3 दिन अगाडिदेखि चाइनाको कमर्सियल हब गङ्जाओ सिटी भ्रमण गरिरहेको छु। आउनुहोस्, अब यहाँ गङ्जाओ सिटीको पार्क, एकदम ठुलो पार्कको भिजिट गरौँ। नेपाली दूतावास, यो बिल्डिङभन्दा ठ्याक्कै पछाडिपट्टिको नेपाली महावाणिज्य दूतावास हो, जुन ठाउँमा म हिजो गएर दूतावासका सरहरूलाई भेटेर मेरो आफ्नो यात्राको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। हिजै मैले एनआरएनको सरहरूसँग पनि अध्यक्ष, उपाध्यक्ष लगायतका अन्य एनआरएन नेपाल चाइनाको सरहरूलाई पनि मैले हिजै भेटिसकेको छु। म निरन्तर गङ्जाओ भिजिट गर्ने कार्यक्रममै छु। आउनुहोस्, चाइनाको गङ्जाओ नजिकबाट निहाल्दै यहाँ के के हुँदो रहेछन् भनेर एउटा गङ्जाओको सेन्ट्रलमा रहेको एकदमै कमर्सियल हबमा रहेको एउटा बृहत विशाल ठुलो पार्कको निरीक्षण गरौँ। यस्तो छ साथी हो पार्क, विशाल पार्क चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। साइज गरेर आइराखेका छन्। ल हेर्नुहोस्, यी टावर, गङ्जाओ टावर त्यही नै हो। यहाँबाट ल हेर्नुहोस्, गङ्जाओ टावर हेर्ने मान्छेहरूको भिड कस्तो छ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तल के रहेछ है त साथी हो, म तपाईँहरूलाई देखाउने नै छु। वेल, आउनुहोस् साथमा भिजिट गरौँ गङ्जाओको एकमात्र कमर्सियल हबको गङ्जाओ टावर हो त्यो। वेल, यस्तो छ यहाँ। भाषा त केही पनि बुझिँदैन प्राय। यहाँ सायद मेट्रो हुनुपर्छ। यहाँ तल के छ? ए, गङ्जाओ मेट्रो रहेछ, नभन्दै गङ्जाओ मेट्रो नै रहेछ यहाँ। गङ्जाओ मेट्रो लेखेको छ, मेट्रो लाइन रहेछ यहाँ। यहाँबाट मेट्रोमा कतै जाने होला। ल हेर्नुहोस् त्यहाँ कस्तो रमाइलो, कस्तो गजबको माहौल छ। आकाशमा आधा चन्द्रमा लगाइराखेको छ। आज के हो क्यालेन्डरमा मैले हेर्न पाइराखेको छैन। आउनु साथमा मिलेर गङ्जाओको रात्रिकालीन ठाउँको भ्रमण गरौँ। जाउँ, यहाँ पनि जाउँ मेट्रो। मैले गङ्जाओ बुलेट ट्रेन त मैले चढेँ नानिङबाट यतातिर आउँदाखेरि लगभग 1300-1400 किलोमिटर बुलेट ट्रेन चढ्ने अवसर मिल्यो मलाई। चाइनामा आइसके पछाडि यहाँ मेट्रो चढ्न पाएको छैन। यहाँ उता दाई हुनुहुन्थ्यो, लामिछाने दाई, दाइले म घुमाउँछु भाइ भन्दै हुनुहुन्थ्यो, तर व्यस्त हुनुहुँदो रहेछ एकदम। फेरि यो एकदम व्यवसायको समय भएको कारणले गर्दाखेरि म आज एकदमै नि अत्यन्त व्यस्त भएँ बाबु। अब म भोलि आएँ भने म तिमीलाई भोलि खबर गर्छु, म गङ्जाओ आज आउनै पाइनँ भन्नुभयो। यस्तो छ साथीहरू गङ्जाओलाई हेर्नुहोस्, प्रकृतिले पनि उस्तै हराभरा। म चाइनाको गाउँतिर घुम्न जान पाएकै छैन। अब सायद पर्सि निस्कन्छु होला म गाउँ भिजिट गर्न। अत्याधिक आकर्षक हुन्छ, अत्याधिक रोमाञ्चक हुन्छ साथी हो चाइनाको गाउँ। तपाईँहरूले सोचेको हेरेको भन्दा पनि एकदमै आकर्षक हुन्छ चाइनाको गाउँ। साथमै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म mission the Mount Everest to the Great वालको mission लिएर म चाइनाको गङ्जाओसम्म आइपुगेको छु। जनवरीको महिना पनि भयो। बेजिङभन्दा पनि अझ माथि हो ग्रेट वाल। त्यस कारणले म चाइनाको गङ्जाओसम्म आएँ, यसको मतलब म ग्रेट वालमा आएँ भनेर म आफूले आफूलाई चाहिँ म एकदमै निरुक्वेल गर्न चाहन्छु। वेल, आउनुहोस् साथी हो, चाइनाको गङ्जाओ सिटीलाई नजिकबाट निहाल्ने प्रयास गरौँ। निरन्तर गङ्जाओ घुम्ने सिलसिलामै छु। अत्याधिक ठुलो विशाल पार्क छ, उहाँबाट यहाँसम्म गङ्जाओ सेन्ट्रलमा रहेको यो ज्याङसिङसिङ के समथिङ पार्क हो। मलाई नाम चाहिँ ठ्याक्कै आउँदैन, नाम प्रोनाउन्सिएसनमा अत्याधिक गाह्रो छ। साँझको 8, 8:15, 8:30 भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ गङ्जाओ टावर छ यहाँ। वेल, यस्तो छ, एकदमै रमणीय दृश्य देख्न सकिन्छ। अत्याधिक मान्छेहरूको चाप छ, विशेष गरी यहीँका स्थानीय मान्छेहरू धेरै हुनुहुन्छ। अहिले जुन चाइनामा फैलिएको भनेको भाइरस भनेको त्यो कुनै प्रोपोगान्डा हुनसक्छ साथीहरू। म अहिले चाइनाको गङ्जाओमै छु। आउनुहोस् त्यसको बारेमा केही जानौँ। यहाँ चाहिँ त्यस्तो चाइनिज सरकारले यस्तो कुनै पनि किसिमको रोकथोक, कुनै पनि किसिमको चाहिँ नोटिसहरू निकालेको छैन। निकालेको भएदेखि हामी सबैलाई जानकारी नै हुन्थ्यो, किनकि म यहाँ निरन्तर हाम्रो नेपालको राजदूतावाससँग कनेक्सनमा छु। नेपालको एनआरएन टोलीहरूसँग, एनआरएनको सम्पूर्ण पदाधिकारीहरूसँग म कम्युनिकेसनमा छु। यदि त्यस्तो कुनै रहेछ, त्यस्तो क्रियाकलाप, त्यस्तो भाइरसहरू कुनै केही रहेछ भने उहाँहरूले जानकारी गराइहाल्नुहुन्थ्यो। मान्छेहरू कसैले पनि केही अब त्यो अवेरनेस डराउनु पर्ने खालको त्यस्तो केही पनि ऊ भएको छैन। मान्छे सरल तरिकाबाट जनजीवन सरलै तरिकाबाट अगाडि बढिराखेको छ, मान्छेहरूको दैनिकी अगाडि बढिराखेको छ। जाऊ भिजिट गर्ने क्रममा आउनुहोस्, चाइनिज म्युजिकको इन्जोय गरौँ।
再嚟一次。登风吻雨中，落 日未曾彷徨，欺山趕海戰樹徑也未絕花馬
पङ पङ पङ। ल हेर्नुहोस् चाइनिज music. hello नि हाउ,
凭这两眼命幻之心不能服，天款款雪漫漫共谁同航？
हे
这沙滚滚水皱皱笑着浪荡，难女。
चाउ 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 भनेको त्यसले चाउ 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 भनेको छ।
最后一次，登风吻雨中，落日未曾彷徨，欺山趕海戰樹徑也未絕望。呢花馬頭偏自失世人，憑這兩眼於
दाइले चाउ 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 भने अब अरू केही बुझिँदैन।
萬共誰同航？這沙滾滾水皺皺笑着浪蕩，偷歡也向邊有那女兒情長懷中。
नृत्य हेर्न सकिन्छ, तपाईँहरू पनि हेर्नुहोस् चाइनिज नृत्य। हेलो नि हाउ, चाइनिज नृत्य पनि देख्न सकिन्छ। यहाँ क्रिकेट जस्तो के बल खेलिरहनु भएको छ साथीहरू। हेर्दा क्रिकेट जस्तो देखिन्छ तर बल ठुलो छ, ब्याट क्रिकेटको जस्तो छैन। के चाहिँ यो मलाई थाहा भएन। म चाहिँ त्यहाँ जाने प्रयास गर्छु, पारी जाने प्रयास गर्छु, जान पाउँछु पाउँदिनँ। सेक्युरिटी चेक। यहाँ स्टेडियम रहेछ, यहाँ के गेम भइरहेको छ हेर्नु त, कति धेरै मान्छे छन्। अब बुझिँदैन अब के प्रोग्राम फङ्सन भइरह, रु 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 भन्छ। त्यहाँभित्र कति धेरै मान्छे छन्, मैले चाहिँ केही बुझ्न सकिनँ। चाइनाको गङ्जामा होला केही यो कार्यक्रम हुने ठाउँ रहेछ। अत्याधिक धेरै मान्छेहरू छन् त्यहाँ, होला त्यहाँभित्र केही होला। म चाहिँ पारी जाने प्रयास गर्दैछु, बाटो पत्ता लागेन। यहाँ सबैभन्दा समस्या के छ भन्दा बाटो पत्ता लगाउन, आफू हिँडेको बाटो पत्ता लगाउन यति समस्या छ। यो बिल्डिङ देखेर म बस्ने होटलको त्यो बिल्डिङ तल पुगेर पनि मलाई त्यो एक्सिस लिएर त्यो रुमसम्म पुग्नको लागि 15 मिनट लाग्छ क्या। 4-5 ठाउँमा ढोका छ है, अलमल्ल कता कता कुन ढोकामा कुन कि, कुन ढोकामा कुन पासवर्ड उ गर्ने है, यस्तो अलमल्ल छ, बडो गजब छ। सिकिरहेको छु म, पहिलोपटक म चाहिँ विदेश भ्रमण गरे मान्छे, त्यो पनि गङ्जाओ जहाँ 70-80 तलाका बिल्डिङहरू छन्, 30-40 तलामा चाहिँ होटेलहरू छन्, बस्ने ठाउँ छ। म त 13औँ तलामा बसिरहेको छु, त्यही माथि हो मेरो, यतापट्टि माथि छ। एनआरएनको अध्यक्ष दाइले बुकिङ गरिदिनु भएको मलाई तिन कति दिन बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। म 3 दिन जति बस्छु दाइ, अब धेरै पनि बस्दिनँ सहरमा, म गाउँतिर जाने हो, मलाई 3 दिनको जति बुकिङ गरिदिनु न भनेर दाइले एकदम फ्यामिलियर होटल घर जस्तो छ। त्यहाँ खानेकुरा चाहिँ खान पाइन्न, अरू सबै गर्न पाइन्छ, नुहाउन धुन सुत्न, कफी सफी पानी, पढ्न ओर्न मजाले। एउटा डगु छ, डगुसँग खेल्न पाइन्छ, झ्याप्ले डगु छ सेतो सेतो, त्यससँग खेल्न पाइन्छ। अरू भात पकाएर खान चाहिँ पाइन्न। गङ्जाओ त्यो यो टावरमा चढ्ने प्रयास गरिरहेको छु, 1 घन्टा भइसक्यो यो टावरमा जाने बाटो खोजेको, हेर्दा त्यहीँ छ, बिचमा नदी छ, बाटो कहाँ छ भनेर मैले पत्ता लगाउन सकिरहेको छैन। ल आउनु साथमा मिलेर गङ्जाओको रात्रिकालीन अवस्थाको बारेमा जानकारी लियौँ, रात्रिकालीन माहौलको बारेमा जानकारी लियौँ।